सर्वप्रथम त परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। साथै यस मिडियाको मार्फत संसारको कुना कुनामा बस्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा ख्रीष्ट येशूको नाउँमा जय मसीह, नमस्कार। मेरो नाम भोला विश्वकर्मा हो। मेरो घर सर्लाही र हाल म काठमाडौँमा बस्दै आएको छु। र प्रियहरू, म यहाँ समक्ष आज परमेश्वरको वचनद्वारा यहाँहरूलाई उत्साह दिन चाहन्छु। आजको एउटा उत्साहको एउटा टपिक्समा म यहाँहरूलाई समक्ष म एउटा वचन राख्न गइरहेको छु। प्रियहरू, यहाँनिर वचन, परमेश्वरको वचन पुरानो करार व्यवस्थाको पुस्तक, यो मोशाद्वारा हैन लेखिएको यो पुस्तक परमेश्वरको वचनद्वारा म यहाँहरूलाई उत्साह दिन चाहन्छु। प्रियहरू, म यो वचन छोटो पढ्नेछु प्रियहरू, त्यसपछि म आफ्नो गवाहीहरूद्वारा यहाँहरूलाई म उत्साह दिन चाहन्छु। यहाँ यस्तो लेखिएको छ धर्मशास्त्र पवित्र बाइबलमा, यहाँ व्यवस्थाको पुस्तक 7 अध्यायको 6 पदमा यस्तो लेखिएको छ, किनकि परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरू एक पवित्र जाति हौ। परमप्रभु तिमीहरूका परमेश्वरले पृथ्वीमा भएका सबै मानिसहरू मध्येबाट आफ्नो निम्ति एक विशेष जाति, अमूल्य सम्पत्ति बनाउन तिमीहरूलाई छान्नु भएको छ। आमेन। है, परमेश्वरले वचनमा भन्नुभएको छ हैन। यहाँ चाहिँ तपाई हामीलाई परमेश्वरले चाहिँ पृथ्वीका सबै मानिसहरू मध्येबाट एक पवित्र जाति, यानि कि उहाँको हैन, उहाँको निम्ति, परमेश्वरको निम्ति एउटा असल सम्पत्ति बनाउनको निम्ति परमेश्वरले आज तपाईँ र हामी एउटा मानिस जातिलाई उहाँले छान्नु भएको छ। हालेलुया। है, अनि तपाईँ र म आज गर्व गर्नुपर्छ प्रियहरू। है, तपाईँ र म परमेश्वरको एउटा अमूल्य एउटा पवित्र जाति परमेश्वरले तपाईँ र मलाई छान्नु भएको छ। प्रियहरू, तपाईँ हामी जहाँ जस्तो अवस्थामा छौँ, तपाईँ हुनुसक्छ अहिले देश विदेशमा बस्नुभएको होला, कति दुःखमा बस्नु होला, कति कष्टमा हुनुहुन्छ होला, हरेक परिस्थितिमा सामना गर्दै हुनुहुन्छ होला। तर पनि प्रियहरू, तपाईँ र मलाई, तपाईँहरूलाई म एउटा उत्साह दिन चाहन्छु कि तपाईँ र म चाहिँ परमेश्वरले हैन एउटा छान्नु भएको पृथ्वीका सबै मानिसहरूबाट उहाँले एउटा छान्नुभएको, एउटा चुन्नुभएका हैन परमेश्वरको निम्ति तपाईँ र म एउटा अमूल्य सम्पत्ति, परमेश्वरको अमूल्य सम्पत्ति हो प्रियहरू। त्यसले गर्दाखेरि म यहाँहरू कतिपय निराशमा हुनुहुन्छ होला प्रियहरू है। यहाँनिर परमेश्वरको वचनले यर्मिया 29:11 पदलाई पनि यहाँ निहाल्ने हो भने परमेश्वरले चाहिँ तपाईँ र मेरो निम्ति एउटा सुन्दर योजनामा परमेश्वरले बनाउनु भएको छ। प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ र म चाहिँ हाम्रो निम्ति हामी बनिएका होइनौँ। तपाईँ र म परमेश्वरको योजना पुरा गर्नको निम्ति परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको। हालेलुया। प्रियहरू, अनि परमेश्वरको सुन्दर योजना तपाईँ र मेरो जीवनमा राखिएको छ। अनि म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु आज प्रियहरू। आज म तपाईँलाई के भन्न चाहन्छु भने, आज जोसुकै होस्, जसले परमेश्वरमा विश्वास राखेको छ है, जसले परमेश्वरमा विश्वास राखेको छ उनीहरूमा पनि हैन, चाहे पास्टर होस्, चाहे अगुवा होस्, चाहे जुनसुकै विश्वासीहरू होस् है, उहाँहरूलाई के चाहिन्छ? एउटा उत्साह चाहिन्छ प्रियहरू। अनि त्यही उत्साह म तपाईँहरूलाई दिन चाहन्छु, किनभने मानिसहरूसँग आज करोडौँ सम्पत्ति भए तापनि, ऊ अनेकौँ विद्वान भए तापनि, ऊ ठुलो धन मान सम्मानले पर्याप्त उसलाई भए तापनि, उसको जीवनमा यदि उत्साह भएन भने उसको जीवनमा ऊ निर्थक हुन पुग्छ, ऊ कमजोर हुन पुग्छ। अनि उसलाई चाहिने भनेको एउटा उत्साह हो प्रियहरू। अनि म तपाईँहरूलाई यही वचनद्वारा म उत्साह दिन चाहन्छु प्रियहरू है। जसो गरी एउटा पानी बिनाको माछा कस्तो हुन्छ हैन, एउटा पानी भएन भने माछा कति तडपिन्छ, त्यस्तै गरेर एउटा उत्साह भएन भने तपाईँ र म हामी विश्वासीहरूको जीवनमा कति निराशा आउँछ प्रियहरू है। त्यसले गर्दाखेरि परमेश्वरको वचनले पनि यही भन्छ, तिमीहरूले एकले अर्कालाई उत्साह देऊ, ढाडस देऊ, अनि एकले अर्काको निम्ति प्रार्थना गर भनेर यहाँनिर वचनले लेखिएको छ प्रियहरू। तर आज तपाईँ र म यस्तो गर्न सकिरहेका छैनौँ। आज कोही विश्वासीहरू पनि हामीहरू यस्तो कुराहरूबाट परमेश्वरको वचनलाई चाहिँ हामी जिउन सकिरहेको छैन। परमेश्वरको वचनभन्दा हामी बाहिर गइरहेको छ प्रियहरू। जसले आज किन तपाईँ र मेरो जीवनमा अनेकौं कष्टहरू आइरहेको छ, अनेकौं तनावहरूको सृजना भइरहेको छ, अनेकौं कुराहरूको समस्याको समाधान के अरे समस्यासँग चाहिँ हामीले लड्नु परिरहेको छ। किन त?
किन भन्दाखेरि तपाईँ र मेरो विश्वास चाहिँ आज 50-50 भएको छ प्रियहरू है। संसारतिर पनि छ अनि परमेश्वरतिर पनि छ। 50-50 तपाईँ र मेरो विश्वास भएको कारणले आज कति रोगी बिरामी निको हुन सकेको छैन विश्वासीहरू। अनि आज कति विश्वासीहरूको जीवनमा तनाव आएको छ, कति विश्वासीको जीवनमा आज दरिद्रतापन गरिबीहरू छाएको छ। यो सबै कारण के हो प्रियहरू? 100% येशूमाथि विश्वास गर्न नसकेको कारणले आज यो समस्याको होइन, आज समस्याको हामीले चाहिँ सामना गर्नु परिरहेको छ प्रियहरू। त्यसले गर्दाखेरि आज म तपाईँलाई यही भन्न चाहन्छु, यो मिडिया मार्फत म तपाईँलाई के भन्न चाहन्छु, उत्साह दिन चाहन्छु भने प्रियहरू, आज यो समय भनेको छर्ने समय हो प्रियहरू, छर्ने समयहरू है, छर्ने समय हो। अनि तपाईँहरूले के छर्दै हुनुहुन्छ? दुई किसिमको बिउ छ है, दुई किसिमको बिउ छ, एउटा आत्मिकी बिउ छ, एउटा शारीरिक बिउ छ प्रियहरू। आज तपाईँहरूले कुन बिउ छर्दै हुनुहुन्छ है? आत्मिकी बिउ छर्दै हुनुहुन्छ कि तपाईँहरूले शारीरिक पेटको निम्ति बिउ छर्दै हुनुहुन्छ प्रियहरू? दुई किसिमको बिउ हुन्छ। जस्तै आत्मिकी बिउ भनेको प्रियहरू, तपाईँहरूले परमेश्वरको निम्ति जो जेलमा परेको छ, जो कष्टमा परेको छ, जो अभावमा परेको छ, जो होइन, उनीहरूको निम्ति तपाईँले सहयोग गर्नु, त्यो बिउ आत्मिकी बिउ हो। जसले तपाईँ मण्डली जानुहोस्, तपाईँ मण्डलीमा उपस्थिति हुनु, मण्डलीमा गएर सहभागी हुनु, मण्डलीलाई सहयोग गर्नु, पास्टरलाई सहयोग गर्नु, यो पनि एउटा के भने आत्मिकी बिउ हो प्रियहरू। यदि तपाईँ होइन आत्मिकी बिउ नछरेर यदि तपाईँ सांसारिक बिउ छर्दै हुनुहुन्छ, आफ्नो पेटको निम्ति मात्रै गाडी किन्दै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ, करोडौँ सम्पत्ति कमाउँदै हुनुहुन्छ भने त्यो तपाईँको त्यो चाहिँ के हो भने आत्मिक एउटा शारीरिक, त्यो एउटा शारीरिक हो है, त्यो एउटा शारीरिक बिउ छर्दै हुनुहुन्छ प्रियहरू। त्यसले गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, मध्येमा दुईटा बाटो छ प्रियहरू। तपाईँहरूले के कसरी कटनी गर्नुहुन्छ, तपाईँले कसरी छर्न चाहनुहुन्छ? तपाईँ रुँदै रुँदै छर्न चाहनुहुन्छ कि हाँस्दै हाँस्दै छर्न चाहनुहुन्छ? त्यो तपाईँमा भर पर्ने हो प्रियहरू है। आज तपाईँले जे छर्नुहुन्छ, आज तपाईँले गहुँ छर्नुभयो भने भोलि तपाईँले गहुँ नै काट्नुहुन्छ प्रियहरू है। आज तपाईँले मकै छरेर भोलि कोदो काट्न चाहनुभयो भने त्यो कहिले पनि तपाईँले पाउनुहुन्न। त्यसले गर्दाखेरि म तपाईँलाई यही भन्न चाहन्छु, किनभने म तपाईँलाई उत्साह यही दिन चाहन्छु, हामीहरू विश्वासीको जीवनमा उत्साहको धेरै आवश्यकता पर्छ। विभिन्न किसिमले हामीले उत्साह दिनुपर्छ, किनभने आज विश्वासीहरू होइन, आज विश्वासीहरू उत्साह नपाएर आज कति निराश भएर कति ब्याकस्लाइड भएको छ विश्वासीहरू। मैले देखेको छु, खुद मेरो आँखाले देखेको छ, आज कति क्रिस्चियनहरूमा कस्ता कस्ता किसिमका आरोपहरू आउन लागेको छ प्रियहरू होइन, कस्तो कस्तो अहिले परिस्थितिहरू आइरहेको छ। यो अवस्थामा चाहिँ क्रिस्चियनहरू एक हुनुपर्छ, एकले अर्काको निम्ति प्रार्थना गर्नुपर्छ, एकले अर्काको निम्ति सपोर्टिङ गर्नुपर्छ। उसको दर्शन के छ, उसको भिजन के छ, उसले के गर्दैछ प्रवेशको निम्ति हामी विश्वासीहरूले नै उनीहरूलाई विशेष चासो दिएर हामीले सहयोगको हातहरू बढाउनुपर्छ, मुठीहरू खोलिदिनुपर्छ, प्रार्थना गरिदिनुपर्छ। अनि मात्रै तपाईँले चाहिँ आत्मिक बिउ छरेको हुन्छ प्रियहरू। होइन भने तपाईँ पेटको निम्ति मात्रै तपाईँले छर्दै हुनुहुन्छ। पेटको निम्ति त संसारले छर्दैछ है, पेटको निम्ति त संसारले छर्दैछ प्रियहरू। त्यसले गर्दाखेरि हामी यदि विश्वासीहरू यदि परमेश्वरमा यदि हामी छर्छौँ भने भोलि तपाईँले स्वर्गमा पनि तपाईँले नै फेरि कटनी गर्नुहुनेछ प्रियहरू। त्यसैले गर्दाखेरि म तपाईँलाई यही भन्छु, यही भन्न चाहन्छु यो आजको यो मिडिया मार्फत है। आज हुन त मेरो जीवनमा म तपाईँहरूलाई सानो भन्न चाहन्छु, मैले पहिले पनि म तपाईँहरूलाई भनिसकेको छु, म एउटा विभिन्न किसिमको एउटा अभियोगमा है, विभिन्न किसिमको एउटा अभियोगमा एउटा मान्छे मारेको है, मैले मार्दै नमारेको पनि मलाई एउटा ज्यान मारेको अभियोग लाग्यो। मैले मान्छे बेचेको, जो मैले मान्छे बेचेको ठाउँ पनि थाहा छैन, त्यस्तो खालको एउटा अभियोग लागेर मलाई यही कानुनले, यही नेपालको कानुनले मलाई 40 वर्षको जेलको सजाय तोकेको थियो प्रियहरू, 40 वर्षको जेलको सजाय। अनि म जीवनबाट हार खाएर निराश भएर म यही नक्खु जेलमा हुँदाखेरि म आत्महत्या गर्नु लागेको थिएँ प्रियहरू, म सुसाइड गर्न लागेको थिएँ प्रियहरू है। त्यो सुसाइड गर्न त्यो अवस्थामा चाहिँ एकजना पास्टर जसको नाम हो होइन विशाल सुब्बा, उहाँ नेपाल गस्पेल चर्चको उहाँ चाहिँ पास्टर हुनुहुँदो रहेछ। तर मलाई थाहा थिएन प्रियहरू, म जेलमा मैले प्रभुलाई चिनेको पनि थिएन, पास्टर भनेको कुन चरको नाम मलाई त्यो पनि थाहा थिएन प्रियहरू। जब म यो नक्खु जेलमा जब सुसाइड गर्न गइरहेको थियो, त्यो अवस्थामा चाहिँ मलाई अचानक बिहानको 9 बजेको समय उहाँ गेटमा आएर मलाई बोलाउनु भयो मेरो नाम लिएर। अनि म उहाँलाई भेट्न गएँ, मैले चिनेको थिएन, अनि उहाँले मलाई प्रार्थना गरिदिनु भयो। यसै गरी परबाट है मैले चिनेको थिएन, अनि उहाँले भन्नुभयो तैँले कैदीहरूलाई तैँले सुसमाचार प्रचार गर्नुपर्छ, तैँले होइन तैँले जीवनबाट चाहिँ हार नखाऊ, निराश नहौ भाइ भनेर चाहिँ उहाँले यति प्रार्थना गरेर के के भनेर जानुभयो। उहाँ जानुभएपछि अनि म भित्र आएँ। साँच्चै नै म भित्र आउने बित्तिकै जब म चङ्गाई भएको मलाई महसुस भयो, ममा छुट्टै किसिमको एउटा प्रकाश आयो। अनि जब म होइन अनि मैले सोधेँ भित्रका बन्दीहरूलाई को हो भन्दाखेरि उहाँ पास्टर हुनुहुन्छ होइन भनेपछि अनि बल्ल मैले उहाँलाई चिने। अनि त्यसपछि अनि म छुट्टै किसिमको ममा किसिमको चाहिँ अनि प्रकाशहरू आउन थाल्यो, बाइबल सम्बन्धीको कुराहरू ममा प्रकाश आउन थाल्यो प्रियहरू। अनि मैले परमेश्वरलाई मैले जेलभित्र मैले विश्वास गर्न थालेँ। जब मैले परमेश्वरलाई विश्वास गर्न थालेँ अनि त्यसपछि पवित्र आत्मा चाहिँ ममा आउनुभयो प्रियहरू, मसँग बोल्नुभयो। अनि पवित्र आत्माको शक्ति पाएर मैले विभिन्न 18वटा जेलहरूमा म बसेँ। त्यो 18वटा जेलहरूमा बस्ने क्रममा मैले 8वटा जेलहरूमा मैले मण्डलीहरू स्थापना गर्ने मैले मौका होइन पवित्र आत्माले मबाट मण्डली स्थापना गर्नुभयो। कोही म जस्तै जीवनबाट हार खाएर अनि झुन्डेर मर्न आँटेका कैदीहरूलाई, सबै कैदीहरूलाई मैले सुसमाचार प्रचार गरेँ। विभिन्न कस्ता कस्ता मै हुँ भन्ने डनहरू, मै भन्ने नेताहरू, मैसँग जेलमा सँगै बसेको मेरो साथीहरूलाई पनि मैले यही सुसमाचार सुनाउन थालेँ। दाजुभाइ हो, हेर, म झुन्डेर मर्न आँटेको थिएँ, तर मलाई येशू ख्रिस्टले चाहिँ र येशू ख्रिस्ट चाहिँ एउटा पास्टर विशाल सुब्बाको रूप लिएर यहाँ गेटमा आएर मलाई बचाउनु भयो अनि व्यस्त र स्वस्थ राख्नु भएको छ। हालेलुया। त्यसले गर्दाखेरि मैले परमेश्वरमा पूर्ण भरोसा राखेँ, पूर्ण मैले येशू ख्रिस्टमा मैले भरोसा राखेको कारण अनि मलाई परमेश्वरले इलामको जेलबाट, पूर्व इलामको जेलबाट मलाई 23 वर्षमा मलाई छुटकारा दिनुभयो। हालेलुया। है, परमेश्वरले चाहिँ आफ्नो काम, आफ्नो योजना अनि यसो गरी पुरा गर्नुभयो प्रियहरू। मैले अनि आज म जेलबाट छुटेर आएँ। जब म जेलबाट छुटेर आउँदाखेरि मेरो जाने ठाउँ थिएन प्रियहरू, मेरो बस्ने ठाउँ थिएन, मेरो आमा बुवा सबै कुराहरू मैले जेलमा बस्दै सबै परिवारहरू गुमाइसकेको थिएँ प्रियहरू। मेरो कहीँ जाने ठाउँ थिएन, कसैले मलाई एक गिलास पानी पनि दिने कोही मेरो मानिसहरू थिएन प्रियहरू। तर जब म छुटेर आएँ अनि मैले परमेश्वरमा घोडा टेकेँ अनि मेरो बस्ने ठाउँ थिएन, मैले लजमा सुतेँ अनि कसैको चर्चमा पनि गएर सुतेँ अनि पैसा नभएपछि म अरूको सिँढीमा गएर सुतेँ प्रियहरू। सिँढीमा, किनभने भर्खर जेलबाट आएको, सबैले हेर्ने यो कैदी ज्यान मारा हत्यारा होइन, सबैले नराम्रो दृष्टिले हेर्थ्यो। मलाई कहीँ जाने ठाउँ थिएन प्रियहरू। मलाई कसैले, यो राज्यले पनि मलाई हेरेन, कसैले पनि मलाई हेरेन है। अनि मसँग सिर्फ यो मेरो एउटा बाइबल, यो बाइबल मात्रै मसँग मेरो साथमा थियो। अनि मैले यही बाइबल पढ्थेँ अनि यही बाइबल पढेर अनि म प्रार्थना गर्थेँ, प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद। हरेक परिस्थितिमा मैले परमेश्वरलाई धन्यवाद दिएर घुँडा टेकेर प्रार्थना गरेँ। अनि परमेश्वरले अनि मलाई अनि आज यो मिडियाहरू तपाईँहरूको समक्ष यो बोल्ने अनि यो अवसरहरू दिनुभयो प्रियहरू। अनि मैले आज तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि परमेश्वरको सुन्दर योजना अब सुरु भएको छ है। मेरो जीवनमा मैले चाहिँ के सोच, मैले चाहिँ के भिजन बनाएँ भने होइन, अब म जेलमा रहेका 75वटा जेलमा गएर चाहिँ जेलका कैदी बन्दीहरूलाई सुसमाचार सुनाएर, म जस्तै प्रभुलाई पाएर, म जस्तै आत्महत्या गर्नु आँटेको कैदीहरूलाई सुसमाचार सुनाएर अनि उनीहरूको जीवनमा पनि परिवर्तन हुनुपर्छ भन्ने एउटा उद्देश्य राखेर मैले अहिले 40वटा देशहरूको मैले चाहिँ 40वटा देशको होइन 40वटा जिल्लाको जेलहरूमा चाहिँ मैले अहिले मिनिस्ट्री गरिरहेको छु। 40वटा जिल्लाको जेलहरूमा गएर सुसमाचार सुनाउँछु उनीहरूलाई होइन। अनि यसो गरेर 40वटा जेलहरूमा गएर अनि 40वटा जेलहरूमा मात्रै नभएर अनि अब अहिले मैले एउटा यस्तो भिजन मैले दर्शन पाएको छु प्रियहरू, मैले देश विदेशमा पनि गएर, देश विदेशको जेलहरूमा पनि गएर मेरो आफ्नो गवाहीद्वारा सुसमाचार सुनाउनु पर्छ भनेर मैले दर्शन देखेको छु प्रियहरू है। अनि देश विदेशको जेलहरूमा पनि म गएर सुसमाचार सुनाउने छु भनेर मैले प्रार्थना गरेको छु। अनि मैले एउटा हालै मात्रै मैले एउटा भिजन राखेको छु प्रियहरू, यहाँ सबैले मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। यहाँ सबैले त्यो मनहरू, त्यो मुठीहरू खोल्ने मनहरू, हृदयहरू तपाईँले खोलिदिनुहोस् प्रियहरू। मसँग यो बाइबल बाहेक मसँग केही पनि छैन प्रियहरू, सिर्फ मसँग यो एउटा बाइबल मात्रै छ प्रियहरू। अनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्, त्यो मनहरू खोलिदिनुहोस्, ताकि मैले एउटा भिजन बनाएको छु। त्यो भिजन चाहिँ के हो त भन्दाखेरि जेलबाट छुटेर आएका दाजुभाइ दिदीबहिनीहरू म जस्तै त्यो सिँढीमा सुत्न नपरोस्, म जस्तै भोक भोकै हिँड्न नपरोस् भनेर उनीहरूलाई चाहिँ जेलबाट छुटेर आउने बित्तिकै बस्नको निम्ति एउटा पुनर्स्थापना केन्द्र को रूपमा चाहिँ मैले एउटा पुनर्स्थापना केन्द्र बनाएर अनि त्यहाँ उनीहरूलाई सङ्गति पनि दिने र जेलबाट छुटेर आएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि बस्ने ठाउँ होस् भन्नको खातिर मैले एउटा भिजन बनाएको छु। अनि मैले एउटा जग्गा पनि मैले हेरिसकेको छु प्रियहरू, तर मैले प्रार्थना पनि गरिसकेको छु, तर मसँग अहिले पैसा छैन, रुपियाँ पैसाहरू छैन प्रियहरू। यदि तपाईँहरूले चाहनुभयो भने तपाईँहरूको प्रार्थनाले, तपाईँहरूको सहयोगले त्यो पनि पुरा हुनेछ। हालेलुया। मलाई विश्वास छ तपाईँ देश विदेशमा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले मलाई सहयोग गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास राखेको छु प्रियहरू। अनि आज यदि पास्टर विशाल सुब्बा चाहिँ एउटा त्यहाँ गेटमा नआएको भए, परमेश्वर चाहिँ पास्टरको रूप लिएर नआउनु भएको भए सायद आज म झुन्डेर मरिसक्थेँ होला, तपाईँहरूको माझमा हुन्थेन होला प्रियहरू। यही कुरा मैले सारा कैदीहरूलाई जेलभित्र बस्दाखेरि सुनाएँ। त्यही सुनाएँ भन्दैमा यी मेरो नङमा यस्तो गरी काँटी ठोकेर मलाई सेन्ट्रल जेलमा चाहिँ मलाई हातमा र खुट्टामा नेल ठोकेर प्रियहरू मलाई चाहिँ त्यहाँ कैद गरेर राखियो। कति कुट्यो, कति कुट्यो त्यहाँनिर मलाई। तैँले चाहिँ होइन तँ यो बौलाइस्, यसलाई 40 वर्षको जेलको सजाय भएको यो बौलाइसक्यो भनेर चाहिँ होइन मलाई चाहिँ कुट्थे। त्यहाँ जेलभित्र मलाई यातनाहरू दिन्थे। अनि भन्थे हैन, यो भोला दाई अब टिभी लागेर मर्छ होला भन्थे हैन। मेरो मुखबाट यस्तो रगतहरू ब्लडहरू निस्किन्थ्यो। अहिले विभिन्न जेलहरूमा गएर तपाईँ हेर्न सक्नुहुन्छ, मैले ठाउँ ठाउँको जेलहरूमा चाहिँ मैले रगत यस्तो गरी पोछेको छ प्रियहरू है। तर आजसम्म मलाई एउटा सिटामोल पनि मैले खानु परेको छैन है। परमेश्वरले आजसम्म मलाई एकदम मस्त अनि व्यस्त र स्वस्थ राख्नु भएको छ। हालेलुया। त्यसले गर्दाखेरि मैले परमेश्वरमा पूर्ण भरोसा राखेँ, पूर्ण मैले येशू ख्रीष्टमा मैले भरोसा राखेको कारण अनि मलाई परमेश्वरले इलामको जेलबाट, पूर्व इलामको जेलबाट मलाई 23 वर्षमा मलाई छुटकारा दिनुभयो। हालेलुया है। परमेश्वरले चाहिँ आफ्नो काम, आफ्नो योजना अनि यसो गरी पुरा गर्नुभयो प्रियहरू। मैले अनि आज म जेलबाट छुटेर आएँ। जब म जेलबाट छुटेर आउँदाखेरि मेरो जाने ठाउँ थिएन प्रियहरू, मेरो बस्ने ठाउँ थिएन, मेरो आमा बुवा सबै कुराहरू मैले जेलमा बस्दै सबै परिवारहरू गुमाइसकेको थिएँ प्रियहरू। मेरो कहीँ जाने ठाउँ थिएन, कसैले मलाई एक गिलास पानी पनि दिने कोही मेरो मानिसहरू थिएन प्रियहरू। तर जब म छुटेर आएँ अनि मैले परमेश्वरमा घोडा टेकेँ अनि मेरो बस्ने ठाउँ थिएन, मैले लजमा सुतेँ अनि कसैको चर्चमा पनि गएर सुतेँ अनि पैसा नभएपछि म अरूको सिँढीमा गएर सुतेँ प्रियहरू। सिँढीमा, किनभने भर्खर जेलबाट आएको, सबैले हेर्ने यो कैदी ज्यान मार हत्यारा होइन, सबैले नराम्रो दृष्टिले हेर्थ्यो। मलाई कहीँ जाने ठाउँ थिएन प्रियहरू। मलाई कसैले, यो राज्यले पनि मलाई हेरेन, कसैले पनि मलाई हेरेन है। अनि मसँग सिर्फ यो मेरो एउटा बाइबल, यो बाइबल मात्रै मसँग मेरो साथमा थियो। अनि मैले यही बाइबल पढ्थेँ अनि यही बाइबल पढेर अनि म प्रार्थना गर्थेँ, प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद। हरेक परिस्थितिमा मैले परमेश्वरलाई धन्यवाद दिएर घोडा टेकेर प्रार्थना गरेँ। अनि परमेश्वरले अनि मलाई अनि आज यो मिडियाहरू तपाईँहरूको समक्ष यो बोल्ने अनि यो अवसरहरू दिनुभयो प्रियहरू। अनि मैले आज तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि परमेश्वरको सुन्दर योजना अब सुरु भएको छ है मेरो जीवनमा। मैले चाहिँ के सोच, मैले चाहिँ के भिजन बनाएँ भने होइन, अब म जेलमा रहेका 75वटा जेलमा गएर चाहिँ जेलका कैदी बन्दीहरूलाई सुसमाचार सुनाएर म जस्तै प्रभुलाई पाएर म जस्तै आत्महत्या गर्नु आँटेको कैदी, यसमा म कसै गरी जेल परेँ, म कस्तो पृष्ठभूमिको मान्छे हुँ होइन, मलाई कस्तो कस्तो मेरो जीवनमा परमेश्वरले काम गर्नुभयो, यी सबै कुरालाई समेटेर मैले जेलभित्र क्रुसको छारी भन्ने यो बुक लेखेको छु। यो बुक पनि तपाईँहरूले पढिदिन सक्नुहुन्छ। आज कति दाजुभाइहरूले यो लिइदिनुहुन्छ, पढिदिनुहुन्छ। अनि यसमा पाएको सहयोगले अनि आज म 40वटा जेलको म मिनिस्ट्री गरिरहेको छु। 40वटा जेलहरूमा गएर चाहिँ मैले सुसमाचार सुनाउँछु। कैदी बन्दीहरू भित्र जेलभित्र कस्तो अवस्था हुन्छ तपाईँलाई थाहा छैन, किनभने एउटा विधवाको पीडा विधवाले मात्रै सुन्छ, विधवाले मात्रै बुझ्छ प्रियहरू। त्यसले गर्दाखेरि त्यो कैदमा, आज कैदमा परमेश्वरले मलाई चुन्नु भएको छ, कैदीहरूको माझबाट मलाई चुनेर निकाल्नु भएको छ, किनभने कैदीहरूको वेदना मलाई मात्रै थाहा छ प्रियहरू। यही मै हुँ, जेलभित्र मासु खान 2 चोक्टा मासु दिन्छ एक महिनामा, त्यो 2 चोक्टा मासु खानलाई एक महिनासम्म आँखा पहेँलो पारेर प्रभु अनि यो पुरा जेलमा चाहिँ घुमिरहनु पर्ने हुन्छ प्रियहरू। 2 महिना एक महिनामा मासु खानु पाउँछ। अनि त्यस्तै होइन, त्यस्तै कयौँ दाजुभाइहरू हुनुहुन्छ। अनि तपाईँहरूले गर्नुभएको सहयोगहरूबाट अनि मैले यो किताबको सहयोगहरूबाट त्यो जेलहरूमा 2 किलो 4 किलो मासुहरू लगिदिन्छु, फलफुलहरू लगिदिन्छु, अनि मेरो आफ्नो गवाहीद्वारा उनीहरूलाई सुसमाचार सुनाएर उत्साह दिन्छु प्रियहरू। अनि आज कयौँ जेलहरूमा गएर मैले यसै गरी मेरो कामहरू गरिरहेको छ। कति आज रुकुम रोल्पातिर जाने मेरो भिजन छ होइन, उता सुर्खेततिर अनि डडेलधुरातिर पश्चिमको पूर्वको जेलहरू सबै सकिसके, पश्चिमको मेरो भिजन छ। तर अहिले मसँग खर्च छैन जानलाई, सबै उहाँ जेलबाट फोन गर्छ, दाजुभाइहरूले बोलाउँछ, भोला दाइ आउनुहोस् न, हामी पनि सङ्गति गर्न चाहन्छु, हामीलाई पनि सिकाउनुहोस्, उत्साह दिनुहोस् भन्नुहुन्छ। तर म त्यहाँ जान सकिरहेको छैन प्रियहरू, किनभने मसँग गाडी भाडा छैन प्रियहरू अहिले है। त्यसले गर्दाखेरि अहिले म यहीँ बस्छु, काठमाडौँमै बस्छु, सानो कोठा लिएको छु होइन, कोठा भाडा तिर्नुपर्छ मैले होइन, अनि यो खर्चहरू सबै कुराहरू मेन्टेन गर्नुपर्छ, किनभने मैले कुनै कामहरू कुनै व्यवसायहरू गरेको छैन। हुन त मलाई ठुल्ठुलो कामहरू आउँछ प्रियहरू, कस्तो कस्तो मान्छेले अफर गर्छ होइन, बोलाउँछ होइन, राजनीति गर्नेहरूले पनि मलाई बोलाउँछ, राजनीतिमा सहभाग हुन्छ। समयले साथ दिए फेरि भेटौँला, फेरि पनि यसै गरी मिडिया कर्मीहरूलाई पनि म सबैलाई आदरणीय मेरो मिडियाबाट मलाई सहयोग गर्नुहुने सारा संसारभरि रहनुभएका दाजुभाइ दिदीबहिनी समक्ष यसो आफ्नो गवाही प्रस्तुत गर्ने होइन यो मौका दिनुभएका मेरो मिडियाकर्मी होइन दाजुभाइहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसै मिडिया मार्फत जतिले मेरो निम्ति मुठी खोलिदिनु भएको छ, जतिले मेरो निम्ति प्रार्थनामा सम्झिदिनु भएको छ, जतिले मलाई माया गरेर फोन गर्नुभएको छ, उहाँहरू सबैलाई यस मिडिया मार्फत फेरि पनि म धन्यवाद दिँदै अनि ख्रीष्ट येशूको नाममा यहाँ सबैलाई जय मसीह भन्दै बिदा हुन चाहन्छु। हस् त, जय मसीह, नमस्कार।